जय होस्, जय होस्, जय होस्। म नेपालका राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाह, त्यसको सेरोफेरोमा केही प्रेरणा। धेरै कम मान्छेलाई हेक्का भएको कुरा, पृथ्वीनारायण शाहले नुवाकोटमा हमला गर्दा हारेका थिए। यति त पढेकै भयो, ठिक भने। यो हारपछि उनले तुरन्तै अर्को हमला गरेनन्, यो कुरा बुझौँ। यो हारपछि उनले तुरन्तै अर्को हमला गरेनन्। उनले प्रश्न गरे, किन हारे? किनकि महान मान्छेले युज गर्ने कुरा भनेको प्रश्न हो, बुद्धि हो, र बर्बाद हुने मान्छेले युज गर्ने भनेको इमोसन हो, चाहे नेगेटिभ होस् या पोजिटिभ होस्। त्यसकारण पृथ्वी नारायण शाहले प्रश्न गरे, कारण के हो? त्यो खोज्न साथ ब्रेनले भनिहाल्छ तपाईँलाई, कारण यो हो, ऊ भन्नलाई नै बसेको छ, त्यो पनि टाउकोमै आएर बसेको छ। पेटले बोल्न अगाडि, खुट्टाले बोल्न अगाडि, मुटुले बोल्न अगाडि ऊ बोल्छ, किनकि ऊ माथि छ। कारण के हो? र यो कारण थमाउँदै जाँदा उनले आफ्नो हात हतियार, लडाइँमा लड्ने त हात हतियार हो, त्यसको कमजोरी देखे। हाम्रो हात हतियार गतिला छैनन् र त हार्नु पर्यो। अब अर्को प्रश्न, त्यसो भए उन्नत हात हतियार कहाँ पाइन्छ? अब फेरि जवाफ आउँछ, नेपालमा पाइँदैन, अथवा त्यो बेला गोर्खामा पाइँदैन, उनी गोर्खाका राजा, आसेपासे देशमा पनि छैन, कहाँ पाइन्छ भन्नाले भारतमा। अब अर्को प्रश्न, भारतको कहाँ? जवाफ बनारस। अब जवाफ आउँदा साथ एन्सर आयो, क्वेश्चनबाट एन्सर आयो। हेर्नु, क्वेश्चनबाट आएका एन्सर भनेको वैध सन्तान हो। क्वेश्चनै नगरिकन एन्सर आयो भने अवैध सन्तान हो। अधिकांश मान्छे अवैध सन्तानको शिकार हुन्छ हो। अब क्वेश्चन गरेर आएको एन्सर भनेको वैध सन्तान। अब यो सन्तान जन्माएर मात्र पुग्दैन, त्यसलाई एजुकेटेड बनाउनु पर्यो, ट्रेन्ड बनाउनु पर्यो, भनेको मतलब एक्सनमा जानु पर्यो। एन्सर त आयो, ए एन्सर आयो भने फेरि अर्को प्रश्न गर्ने होइन, त्यो एन्सरलाई कार्यान्वयन गर्ने। के गर्ने? कार्यान्वयन। त्यसको लागि उनी दलबल सहित बनारस गए। बनारसमा पहिलोचोटि उनले बन्दुक देखे। यहाँ मान्छेले भाला, खुँडा, खुर्पा, तलवार, विभिन्न हतियार चलाइरहेको बेला, राइट? अब बन्दुक त नौलो कुरा, गजबको हतियार। बनारसबाट बन्दुक खरिद गरेर ल्याए, एउटा कुरा। त्यति मात्र होइन, अब बन्दुक त ल्याइयो, त्यो बिग्रियो भने चलाउने तरिका पनि त चाहियो, कसले गर्छ त्यो प्रश्न आयो, जवाफ आयो, हामीले सक्दैनौँ। त्यसो भए अर्को प्रश्न, कसले सक्छ? यहीँ केही मान्छेले सक्छ। को मान्छे खोज्नुपर्छ? खोज, ल जाऊँ खोजौँ। अब खोजेपछि नपाउने चिज केही पनि हुँदैन। मान्छेले नखोजेर पो, मान्छेले नखोजेर पो खोजे, पाए र केही मान्छेहरू इन्डियाबाट बोकेर आए। एउटा प्रकरण। अब थोरै मान्छेलाई थाहा भएको अझै कुरा, पृथ्वीनारायण शाहले बनारसमा आफ्नो गोत्रलाई फेरि थाहा छ यो कुरा? धेरै कमलाई थाहा छ हो।
कतिलाई थाहा छ? हात उठाउनुहोस् त। उनले बनारसमा गोत्र फेरे। हेर्नुहोस् त, दुई चारवटा हात मात्रै उठे। इतिहासमा धेरै कमलाई थाहा भएको कुरा। गोत्र फेरे काशीमा गएर। अरे यार, फेरि पनि एकचोटि गम्भीर भएर सोच्नुहोस्, किन फेरे होला नि त? किनभने पृथ्वीनारायण शाहले के पत्ता लगाए भने यदि युद्ध जित्नु छ भने त्यहाँ साम, दाम, दण्ड, भेद यो सबै नीति अपनाउनु पर्छ। त्यो क्रममा यदि मेरो जन्मजातै आएको गोत्र बाधा छ अरू राजा रजौटासँग सम्बन्ध राख्न, खास गरी वैवाहिक सम्बन्ध राख्न यदि बाधा छ भने त्यसलाई छोड्नुपर्छ, छोडिदिए। यो कहिलेको कुरा? Can you imagine, यो आजभन्दा 200 झन्डै झन्डै 230, 40, 50 वर्ष अगाडिको कुरा। त्यो बेला गोत्र फेर्न सक्नु योभन्दा ठुलो साहस केही होला? हामीले त परम्परा भनेर केही पनि छोड्दैनौँ, हो? मैले धेरैपल्ट सफलताको बारेमा व्याख्या गर्दा एउटा उदाहरण दिने गरेँ। त्यो उदाहरण यहाँ प्रसङ्गवश फेरि म भन्न चाहन्छु। जस्तै यो ग्लास, यो प्लेट हो। मैले एउटा उद्देश्य राखेँ, अर्को शब्दमा लक्ष्य बनाएँ, यो प्लेटलाई ग्लासभित्र छिराएरै छाड्छु, यो मेरो कसम हो, यो मेरो गोल हो। अब ट्राई गरेँ, गएन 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 गएन, कसरी पनि गएन, जाँदैन यो। जवाफ किन भन्ने आउँछ, प्रश्न किन भन्ने आउँछ, किन गएन त भन्नाले यो सानो छ मुख अथवा यो ठुलो छ, त्यसकारण गएन। अब एन्सर के आउँछ? सक्दैन। किन? प्लेट ठुलो छ, ग्लास सानो छ। तर फेरि पनि दुनियाँमा असम्भव भन्ने केही हुँदैन, दुनियाँमा असम्भव भन्ने केही हुँदैन। किनकि यो प्लेटलाई मैले यहाँ छिराउन खोज्दा यो असम्भव देखिए तापनि यो असम्भव होइन। त्यसको लागि एउटा त्याग चाहिन्छ अनि सम्भव बन्छ। त्याग के त? या त मैले प्लेटलाई चाहिँ काटेर यहाँ छिराउन सक्छु फोडेर, या त ग्लासलाई फोडेर छिराउन सक्छु। राइट र रङ? एउटा फोड्यो भने सक्दो रहेछ नि त। मान्छे केही फोड्न चाहँदैन क्या, ऊ सित्तैमा सबै कुरा प्राप्त गर्न खोज्छ। स्वास्थ्य त प्राप्त गर्नुपर्ने हो, तर बिहान उठ्नै सक्दैन भन्छ। बेलुका चाहिँ सबेरै भोजन गर्नुपर्ने हो 6-7 बजे, तर मेरो पसलले दिँदैन भन्छ, हो होइन? उनले सबभन्दा महत्त्वपूर्ण कुरालाई सबभन्दा सानो कुरासँग साटिरहेको हुन्छ अनि उसलाई सबै कुरा असम्भव लाग्छ। संसारमा सबै कुरा सम्भव छ भनिएको छ, तर सबै मान्छेलाई किन सम्भव हुँदैन त भन्नाले सबै मान्छेले त्याग गर्न सिक्दैनन्। राइट र रङ? त्यसकारण जसले त्याग्ने आँट गर्छ उसको लागि दुनियाँमा असम्भव केही पनि हुँदैन। के रे, के रे, के रे? आँट गर्छ। महान जिन्दगीको यात्रा सुरु हुन्छ साहसबाट। दुनियाँमा मान्छेहरू हात गोडा पाउँ सबै भएर पनि लुला लङ्गडा भन्दा कमजोर जिन्दगी बाँचिरहेको हुन्छ। न खुसी, न शान्ति, न पैसा, न नाम, केही पनि हुँदैन जीवनमा। खालि गुनासो हुन्छ, खालि द्वेष हुन्छ, जलन हुन्छ, झगडा हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ। त्यसलाई हामी जिन्दगी भन्छौँ। किन त भन्नाले त्यहाँ एउटा कमजोरी छ, साहस गर्न सकेन। के साहस? त्याग्ने साहस। त्यसैले हामीले पहिलो पाठ के सिक्नु पर्यो भने क्वेश्चन गर्न सिक्नु पर्यो पृथ्वीनारायण शाहबाट। उनी यो राष्ट्रका हिरो, भाग्यविधाता किन बन्न गयो त भन्नाले त्यही क्वेश्चनले। म हारेँ, that's not the point, the point is किन हारेँ। यही कुरा युज गर्नुहोस्। म रोगी भएँ, स्वास्थ्य खोज्न अगाडि प्रश्न खोज्नुहोस्, किन रोगी भएँ। स्वास्थ्य खोज्न गयो भने औषधि मात्रै लिएर आउनुहुन्छ, त्यो खाइसकेपछि अर्को रोग सुरु हुन्छ, हो होइन?
इन्जेक्सन लाउनुहोस्, त्यो सकेपछि अर्को रोग सुरु हुन्छ। किनभने हामी क्वेसन खोज्दैनौँ, एन्सर खोज्छौँ। महान मान्छेले क्वेसन खोज्छ, महान बन्ने मान्छेले क्वेसन खोज्छ। पृथ्वीनारायण शाहले त्यही गरे। किन हारे? हतियार कमजोर छ, त्यस भए जाऊ हतियार प्राप्त गर, गरेर आयो। त्यसपछि के के चिजले यो मेरो महान सपनाको बाधा छ? गोत्र भनेको परम्परागत चिज, जन्मैले हामीलाई ढोडाइदिएका चिज, यदि यो बाधा छ भने यो पनि छोड्दै। आँट छ, यदि त्यो आँट छ भने मात्रै तपाईँको दरवाजा खुला छ, होइन भने यही दरवाजाभित्र श्राद्ध गरे हुन्छ, सक्यो जिन्दगी। किन? दोस्रो पाठ, त्यसपछि नुवाकोटलाई यसरी जित्ली हो। किन त भन्नाले आफूलाई बदलिसकेपछि अरू आफै कमजोर हुन्छ। अरूलाई कमजोर पार्नु पर्दैन, आफूलाई बलियो पार्नुपर्छ। पृथ्वीनारायण शाहले नुवाकोटलाई कमजोर पारेको होइन, आफूलाई बलियो पारेका हुन्। हामी त दाजुभाइलाई कमजोर पार्न खोज्छौँ, गाली गरेर, हेपेर, जिस्क्याएर हो, अरूलाई थिचेर उसलाई सानो पार्न खोज्छौँ हामी अरूलाई। नो, अरूलाई सानो पार्नै पर्दैन, आफूलाई ठुलो पार्नुहोस्, उनीहरू आफै सानो हुन्छ। पृथ्वीनारायण शाहबाट सिक्ने कुरा त्यही हो, अरूलाई चलाउनु पर्दैन, आफूलाई चलाए पुग्छ। अब किर्तिपुरको लडाइँ सम्बत कतिको थियो त्यो? ठिकै छ, चित चोरेर पास गरेको थाहा नै भयो। ओके, किर्तिपुरको लडाइँ, त्यसमा बार बार हारी हुने हो, तर तेस्रो पल्टमा जिते हो। यसले के बताउँछ भने यो अर्को प्रेरणा, एउटा विश्वविख्यात भनाइ छ, तिमी तबसम्म हार्दैनौ जबसम्म हार मान्दैनौ। तिमी तबसम्म हार्दैनौ जबसम्म तिमी हार मान्दैनौ। त्यसकारण हार नमान्ने मान्छेको हार कहिल्यै हुँदैन र हार मान्ने मान्छेको जित कहिल्यै हुँदैन। त्यसकारण कतिपल्ट हारे, that is not the question, that is not the point. मान्छे तपाईँको प्रयासमा असफल हुँदैमा असफल हुने होइन, प्रयासै छोडेपछि मात्रै असफल हुन्छ। त्यसकारण प्रयासलाई जारी राख्नु, यो अर्को प्रेरणाको पोइन्ट। थोमसले पनि त्यही गरेका हुन्। र पृथ्वीनारायण शाहसँग सिक्नुपर्ने अर्को कुरा, उनी सानो छँदा कथाअनुसार गुरु गोरखनाथ भेटे, त्यही होइन? अनि गोरखनाथले उनलाई आशीर्वाद दिए, तिमी जहाँ हिँड्छौ, जहाँ पाइला टेक्छौ, तिम्रो विजय हुनेछ। यो किंवदन्ती होला, यो कथा होला, यसमा केही सत्यता होला। तर एउटा गजबको कुरो के छ भने सानै उमेरमा उनले इन्फर्मेसन यहाँ के फिट गरे त भन्नाले मैले जहाँ हिँडे पनि मेरै हुन्छ त्यो। That's the positive thinking हो। उनी गोर्खाका राजा, गोर्खा भनेको काठमाडौँको अगाडि के हो र है, एउटा गाउँ न हो काठमाडौँको अगाडि, एउटा सानो ठाउँ, सानो गाउँ, एउटा कमजोर ठाउँ, त्यसले पुरा काठमाडौँ जस्तो साम्राज्यलाई चाहिँ जित्न सक्नुको कारण हतियार होइन क्या, विचार हो, पोजिटिभ विचार। उनले त्यो सानैदेखि पाएको विचार होइन र। यही कुरा अलेक्जेन्डर ग्रेटसँग चाहिँ जोडेर हेर्दाखेरि पनि अलेक्जेन्डर ग्रेटले आफ्नो जमानामा आधा विश्वलाई खाइदिए, हिन्दुस्तानसम्म आए, हिन्दुस्तानका कति पार्टलाई उनले जितिदिए। कसले? अलेक्जेन्डर the ग्रेटले। त्यसको पछाडि पनि त्यही मनोविज्ञानको भूमिका थियो। उनलाई आमाले सानैदेखि के सुनाउँथे भने, बाबु हामी त भगवानका वंशज हौँ, देवताका वंशज हौँ, हामी हार्दैनौँ कहिल्यै पनि, किनकि हामी त जन्मेकै शासन गर्नको लागि, हामी त देवताका वंशज हौँ। अनि त्यो सानो केटालाई के लाग्यो, हामी देवताका वंशज हौँ, हामी हार्दैनौँ, हामी देवताका वंशज हौँ, हामी हार्दैनौँ। That's the positive thinking. अब हामीले काम गर्नु पर्यो भने, कुनै काम गर्नु पर्यो भने गर्न सक्छौ, हेरौँ खै भन्छ पहिला। हाम्रो ब्याकग्राउन्डमा नेगेटिभ विचार छ, त्यसकारण हामी कहिल्यै जित्दैनौँ। हामी युद्ध लड्न हारेका मान्छेहरू, हामी कुनै पनि प्रयास गर्न अगाडि चाहिँ असफल भएका मान्छेहरू, किनकि हाम्रो खोपडीमा पहिल्यै नेगेटिभ विचार आउँछ, खै भन्छौँ, शङ्का छ हाम्रो।
तर यी मान्छेहरूमा शङ्का कहिले पनि भएन। पृथ्वीनारायण शाहबाट अर्को सिक्ने सबभन्दा ठुलो कुरा, यदि जीवनलाई महान बनाउनु छ भने पहिलो कुरा खोपडीलाई महान विचारले भर, त्यो भनेको पोजिटिभ थिङ्किङ। सक्छु, किन सक्दिनँ? अरूले सकेका छन् भने मैले किन सक्दिनँ? अरू उठेका छन्, म किन उठ्दिनँ? राइट? उठेकालाई हेर्नुहोस्, यहाँ 95% खसेका मान्छेलाई नहेर्नुहोस्, उठेकालाई हेर्नुहोस्। किनकि खसेकालाई हेऱ्यो भने सबै खसेका छन्, हामी खस्नु के ठुलो कुरा भन्छ यो मराले हो। ए सबै बर्बाद छन्, सबै गरिब, यो देशमा केही हुँदै हुँदैन, सबै बेरोजगार छन्, म पनि ठिकै छु भन्छ उनले। यिनीहरूलाई हेर्नु हुँदैन। तपाईँले त शेष घलेलाई हेर्ने हो, राइट? तपाईँ त जमुना घलेलाई हेर्ने हो, तपाईँ त उपेन्द्र महतोलाई हेर्ने हो, तपाईँ त मिनबहादुर गुरुङलाई हेर्ने हो। उदाहरण हो, किनकि यिनीहरू पनि त यही देशका मान्छे होइनन् र। अनि महाजन येनगता सपन्दा, यी मान्छेहरूलाई पछ्याउनुहोस्, यी 95% असफल मान्छेलाई पछ्याउने काम नगर्नु। या पृथ्वीनारायण शाहका यो जीवनीबाट प्रेरणा लिनुहोस्। पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिच्युड, त्यसले मान्छेलाई महान बनाउँछ। अब लास्ट पोइन्ट पृथ्वीनारायण शाहको सवालमा, जब पृथ्वीनारायण शाहले काठमाडौँलाई हमला गरे, सम्भवतः त्यो 1825 होला, तपाईँले विक्रम सम्वत भन्नुभएको कि इस्वी 1825 सम्भवतः विक्रम सम्वत हो। काठमाडौँलाई हमला गर्दा पृथ्वीनारायण शाहले नुवाकोटमा उनलाई गाह्रो परेको थियो, एकचोटि हारे, यता किर्तिपुरमा हारेका थिए बार बार, तर काठमाडौँलाई यसरी जिते। अब यहाँनिर फेरि अर्को पाठ के सिक्नु पर्यो भने त्यो बेला जयप्रकाश मल्ल काठमाडौँको राजा मोज मस्ती मनाइरहेका थिए, पुरा काठमाडौँ मस्तीमा डुबिरहेका थिए। इन्द्र जात्रामा के गर्छन् रैथानेहरू सबैलाई थाहा छ, मोज गर्ने, मस्ती गर्ने, जाँड रक्सी सबै खोलो बग्ने। अहिले पनि इन्द्र जात्रामा आफूले मात्र पिएर पुग्दैन, त्यो सामान्य मान्छेलाई पनि पिलाउनलाई है त्यो श्वेत भैरवको मुखबाट एउटा पाइप निकालेर रक्सी जाँड फ्रीमा ढारा रारा बगिरहेको हुन्छ मान्छे। म त काठमाडौँमा जन्मेको हुर्केको मान्छे, यति मस्तीमा मान्छेले टाइम बिताइरहेको हुन्छ त्यो बेला। त्यसकारण यत्रो साम्राज्य त्यो मोज मस्तीको मुडमा जब हमला भयो त्यसपछि त धराशायी, केही गर्नै परेन, केही गर्नै परेन। किनकि किर्तिपुर भनेको काठमाडौँकै राजाहरूको अन्तर्गतको ठाउँ, त्यसलाई जित्नु तीन तीनपल्ट लड्नुपर्ने, नुवाकोटलाई आफै हारेर जानुपर्ने, तर काठमाडौँलाई केही पनि गर्नु परेन। किन भन्नाले यहाँ आफ्नो शक्तिभन्दा शत्रुको कमजोरी हुनुभयो पृथ्वीनारायण शाहको लागि, उनको लागि त शत्रु भयो। त्यसैले यसबाट के सिक्नुपर्छ भन्नाले जब मान्छे मनोरञ्जनमा भुल्छन् उनले जिन्दगीमा मर्न अगाडि श्राद्ध गरिसकेको हुन्छ। अनि अधिकांश मान्छे फिल्म, नेट, मोबाइल, सारा कुरा मनोरञ्जन बाहेक केही पनि छैन। बिहानदेखि बेलुकासम्म गेम, बच्चाहरूले खेले त एक्सपेरिमेन्ट भन्न मिल्छ, ठुलोले खेल्यो भने त्यो बर्बादी हो। किन कहिलेकाहीँ खेल्नु बेग्लै कुरा, कम समय खेल्नु बेग्लै कुरा, तर त्यसमा एडिक्ट भएर बसेका हुन्छन् मान्छेहरू। जिन्दगी त्यसरी नै बर्बाद भएको। हामी सबै मोज मस्तीलाई चाहिँ बढी प्रश्रय दिन्छौँ। त्यसकारण मोज मस्ती भनेको त गरेको काममा मस्ती आउनु पर्यो, ध्यान गरेको भए ध्यानमा आउनु पर्यो, काम गरेको भए काममा मस्ती आउनु पर्यो, हिँडेको भए हिँड्नुमा मस्ती आउनु पर्यो, खाएको भए खानुमा मस्ती आउनु पर्यो। र मस्ती नआउनु ठाउँ नै छैन। पिसाब गर्दा आनन्द आउँदैन, दिशा गर्दा आनन्द आउँदैन। अरे यार दिशामा आउँछ, पिसाबमा आउँछ, फ्रीमा आनन्द, त्यो पैसा टिरी टिरी मान्छे जान्छ क्या। के के भएको यो? दिमागमा किडनी नभएकाहरू भनेर गाली गर्छन् हामी, राइट? त्यसैले जे गरिएको छ त्यसलाई मनोरञ्जन बनाउने हो भने त्यो मान्छे सफल भयो जीवनमा, र मनोरञ्जन एकातिर काम एकातिर पर्यो भने सिद्धियो भनेर बुझ्ने हो। यी पाँच कुराहरू कम्तीमा पृथ्वीनारायण शाहबाट हामीले लिनुपर्ने प्रेरणा।
अब प्रसङ्गवश मिसअन्डरस्ट्यान्डिङको बारेमा स्पष्टीकरण। झन्डै 17-18 वर्ष अगाडि धरहरा पार्टी प्लेसमा मेरो एउटा प्रवचन थियो। त्यो 17-18 वर्ष अगाडि त्यो प्रवचनको विषय के थियो भने लिनियल थिङ्किङ र ल्याटरल थिङ्किङ। लिनियल थिङ्किङ भनेको र ल्याटरल थिङ्किङ भनेको फरक फरक थिङ्किङको प्याटर्न हो। त्यस्तै अर्को पनि थिङ्किङ हुन्छ रिभर्स थिङ्किङ, तीनवटा प्याटर्नमा। लिनियल थिङ्किङ भनेको परम्परागत रूपमा जे जे सोच्दै आए त्यस्तै सोच्नु, त्यसलाई लिनियल थिङ्किङ भनिन्छ। त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। बाबुबाजेले जे खाए त्यही मैले पनि खाएँ भने त्यसले मलाई कहीँ पनि पुर्याउँदैन, अस्पतालमा पुर्याउँछ। किनकि उनीहरूले खा जस्तो खाएर त रोग आउने हो। बाबुबाजेले जसरी बाँचे त्यस्तै बाँचे भने म के हुन्छु, उनीहरू जस्तै गरिब हुन्छु, किनकि उनीहरूले त्यसरी बाँचेरै गरिब भएको हो है। त्यसलाई लिनियल थिङ्किङ भनिन्छ। बाबुबाजेले जे जे गरे त्यो गऱ्यो भने म बर्बाद हुन्छु। त्यो त पृथ्वीनारायण शाहबाट पनि सिक्नुहोस्। ओके, अनि ल्याटरल थिङ्किङ भनेको कुनै पनि कुरालाई त्यसको उल्टो पक्षबाट, सुल्टो पक्षबाट, सबैतिरबाट, ल्याटरल भनेकै पक्ष हो, विभिन्न पक्षबाट त्यसलाई व्याख्या गर्न सकिन्छ। त्यो व्याख्या गर्दा जस्तै एउटा ग्लासलाई मैले हातमा समातेँ, लिनियल थिङ्किङबाट हेर्ने हो भने यो ग्लासमा चाहिँ आधा पानी चाहिँ गइसक्यो लगभग हो। तर ल्याटरल थिङ्किङ गर्दाखेरि के हुन्छ, होइन आधा पानी गएको होइन, आधा पानी रहेको छ। कुन कुरा ठिक भयो? पानी थप्नुहोस् त बाबु, यो फेरि आधा छैन भन्लान् मान्छे। ल बस, यो अलिक बेसी भयो, फेरि बढी भयो भन्लान्। यो ग्लासको आधा पानी खाली छ अथवा आधा पानी गइसक्यो। यो लिनियल थिङ्किङ के त भन्नाले आधा खाली हो होइन, तर ल्याटरल थिङ्किङले के भन्छ, आधा खाली होइन आधा भरियो, अर्को पाटोबाट। त्यसरी हेर्दा के हुन्छ, आधा खाली भनेर हेऱ्यो भने मलाई पीडा हुन्छ, आधा भरि भनेर हेऱ्यो भने म खुसी हुन्छ, ल ल ल ल अझै आधा बाँकी। अब ग्लाससँग भन्दा जिन्दगीसँग हेर्नुहोस् न, आधा जिन्दगी गयो भन्दाखेरि खुसी हुन्छ? हुँदैन। तर यसैलाई फर्काएर भन्नुहोस् त, आधा जिन्दगी त बाँकी छ नि यार, अझै गर्नु बाँकी छ, भर्खर त प्रवचन सुरु भयो। त्यसकारण एउटै चिजलाई अर्को चिज उल्टो पाटोबाट हेर्न सकिन्छ। त्यस्तै रिभर्स थिङ्किङ भनेको त्यसको उल्टो पनि हेर्न सकिन्छ। यही सवालमा मेरो प्रवचन थियो। त्यो प्रवचनमा उदाहरण नेपाल, पृथ्वीनारायण शाह आदिको व्याख्या भएको थियो। नेपाल अहिलेसम्म त्यो सुरु कसरी हुन्छ भने, नेपाल अहिलेसम्म कहिल्यै पनि गुलाम नभएको देश। हामी सबैलाई सिकाएको यही होइन, हामीले सुनेर आएको यो हो। यसलाई चाहिँ लिनियल थिङ्किङ भनिन्छ, यो परम्परागत विचार। तर यसलाई उल्टोबाट पनि हेर्न मिल्छ। त्यसरी नै प्रवचन सुरु भयो। नेपाल अहिलेसम्म कहिल्यै स्वतन्त्र नभएको देश भनेर पनि हेर्न मिल्छ। मिल्छ मिल्दैन सोच्दै जानुहोस् है। नेपाल कहिल्यै स्वतन्त्र नभएको देश किन? अब क्वेसन गर्नु पर्यो। यसलाई यसरी हेर्दा कस्तो चित्र आउँछ भने, नेपालमा कहिल्यै स्वतन्त्रता नेपालीले हासिल नगर्नु भन्ने उदाहरण, नेपाल भनेको महाभारतकालीन महाभारतको ग्रन्थमा समेत उल्लेख भएको देश हो। सायद संसारको सबभन्दा पुरानो देशमध्ये नेपाल पनि हो। तर त्यो बेलाको नेपाल भनेको काठमाडौँ खाल्डो हो। त्यो बेला नेपाल केलाई भनिन्छ? काठमाडौँ खाल्डोलाई। र काठमाडौँ खाल्डोमा पानी थियो, यो पोखरी थियो। पछि हिन्दूहरू अनुसार कृष्णले आएर चोभार डाँडा काटेर पानी पठाइदिए। अब हेर्नुहोस्, यो पनि ल्याटरल थिङ्किङ नै हो। हिन्दूहरू के भन्छन्? कृष्णले काटे पानी पठाइदिए। अब बौद्धहरू के भन्छन्? होइन, मञ्जुश्रीले काटे भन्छन्। यहाँ पनि कुरा बाजिएको कुरा छ। मञ्जुश्रीको खड्ग प्रहार गरे र काटे। अब यहाँ फेरि अर्को वैज्ञानिकहरूले के भन्छन्? न मञ्जुश्री न कृष्ण। यो त भुइँचालो जाँदाखेरि चाहिँ, भुइँचालो जाँदा त्यहाँको पहाड चिरियो, पानी बाहिर गयो। यस्तो पनि भू बनावटको कारणले त्यो भुइँचालोको धक्काबाट पनि गएको हो भन्ने पनि छ। अब कुन हो भन्ने कुरा भन्दा पनि एउटै कुरालाई विभिन्न मान्छेले विभिन्न किसिमबाट हेर्दा रहेछन् भनेर बुझौँ। अनि पानी सबै गइसकेपछि खाली भयो ठाउँ, यहाँका आदिवासी को त भन्नाले माछा, शङ्का छ यसमा। अब त्यसपछि यो खाली भएपछि यो मलिलो माटो, राम्रो ठाउँ, केही मान्छे उता तिब्बततिरबाट, चीनतिरबाट झरे, अर्को शब्दमा उत्तरतिरबाट झरे, केही मान्छे दक्षिणतिरबाट झरे। अनि जो जो झरे त रैथाने हो कि बाहिरको झरे, ल भन्नुहोस् त। हेर्नुहोस् है, सबै बाहिरबाट, किराँतहरू बाहिरबाट आए शासन गरे, लिच्छवीहरू वैशालीबाट आए शासन गरे, मल्लहरू वैशाली अथवा त्यो एरिया, बिहारका थुप्रै एरिया, हरिसिंहदेव सिमरौनगढबाट आए हो। हुँदा हुँदै चाहिँ पछि शाहवंश बाहिरबाट आए। भनेपछि यो देशमा त जहिले पनि बाहिरबाट नै आएकाहरूले शासन गरेको भन्न मिल्छ मिल्दैन? त्यो आधार मान्ने हो भने यो ठाउँ कहिल्यै स्वतन्त्र भएन, जहिले पनि बाहिरका मान्छेले शासन गर्थे यहाँ भन्नु मिल्दैन। यसरी पनि हेर्न मिल्दो रहेछ। यसरी उल्टो पाल्टो हेर्नुको महत्त्व के त भने मान्छेको सबभन्दा ठुलो समस्या भनेको अहङ्कार हो। अहङ्कारले मेरो देश सबभन्दा ठुलो, मेरो घर, मेरो परिवार सबभन्दा राम्रो, मेरो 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 भन्ने लाउँछ नि। यो अहङ्कार भनेको मानसिक समस्या हो। साइकोलोजिकल्ली अहङ्कार भनेको डिजिज हो। र जबसम्म अहङ्कार रहन्छ मान्छे कहिल्यै खुसीसँग बाँच्नै सक्दैन, राइट? सक्छ? अहङ्कारी अहङ्कारीको बिचमा प्रेम हुन्छ कि युद्ध हुन्छ? युद्ध हुन्छ। त्यसकारण यो ल्याटरल थिङ्किङ, रिभर्स थिङ्किङबाट विचार गर्यो भने बल्ल गएर हामी पक्षपातबाट मुक्त हुँदै जान्छौँ। नेपाललाई कहिल्यै स्वतन्त्र, कहिल्यै परतन्त्र नभएको देश भनेर हामीले गर्व गर्छौँ नि, त्यो गर्वको कुनै तुक छैन क्या। किनकि त्यो त पहिलाको कुरा भयो। अहिले आएर हामी गरिबको गरिब छौँ। इन्डिया कहाँ पुगिरहेछ, चीन कहाँ पुगिसक्यो, सेरोफेरोका सबै देश उठिसके, हामी अहिलेसम्म गरिब। समस्या त अहिलेको पो हो, राइट? त्यसकारण अहिले समस्या छ, हामी पुरानो कुरामा गर्व गरेर बसेर हाम्रो पार लाग्दैन। उद्देश्य यो थियो, नम्बर 1। अब त्यहाँ अर्को पनि छ, अर्को कुरा पनि बुझौँ। अर्को पोइन्टमा पृथ्वीनारायण शाहको कुरा, यो नेपालको कुरा भयो। त्यसपछि मैले पृथ्वीनारायण शाहको उदाहरण दिएँ। पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एकीकरण गरेर एउटा बृहत नेपाल बनाए। नेपाल पहिला पनि थियो, त्यसलाई बृहत बनाइदिए उनले। यसरी उनले राष्ट्रलाई विस्तार गरिदिए, एउटा बलियो ठुलो राष्ट्र हामीलाई सुम्पे। यो हामीले पढ्दै आएको एकीकरणका सूत्रधार भनेर यो लिनियल थिङ्किङ भयो। तर यसलाई अर्को पाटोबाट हेर्दा एक जमात मान्छेले कसरी पनि हेर्न मिल्छ, हेरिरहेका छन् भने पृथ्वीनारायण शाह भनेको लुटेरा हुन्। किन भन्नाले उनी गोर्खाबाट आए, काठमाडौँलाई लुटे, राइट? अनि जति पनि अरू राज्यहरू छन् विभिन्न तरिकाबाट उनीहरूलाई जित्दै लुट्दै आफ्नो बनाए। त्यसकारण उनी राष्ट्र एकताका सूत्रधार होइनन्, लुटेरा हुन् भन्ने मान्छेहरू कम छन् नेपालमा? छन् भन्नु न, धेरै छन् त्यस्ता मान्छेहरू, राइट? त्यो पनि एउटा एङ्गल हो। यही देशभित्र पृथ्वीनारायण शाहलाई पोजिटिभली हेर्ने पनि एक जमात छ, नेगेटिभली हेर्ने पनि जमात छन्। अनि कुरा कसको सत्य त भन्नाले सत्य हो भने दुवै सत्य हो, होइन भने दुवै सत्य होइन, होइन र? सत्य हो भने त्यो एङ्गलको कुरा पनि जसले राज्य गुमाए उनीहरूले त भन्ने त्यही हो, राइट? जसले राज्य प्राप्त गरे उनीहरूले पोजिटिभली हेर्छन्, जसले गुमाए उनीहरूले नेगेटिभली हेर्छन्। त्यसकारण हामीले यहाँ न गर्व गर्ने ठाउँ छ न शर्म गर्ने ठाउँ छ। हामी त स्वतन्त्र हुने ठाउँ मात्रै छ। उद्देश्य त के त, मान्छे स्वतन्त्र हुनुपर्छ, बाहिरबाट मात्र होइन, भित्रबाट पनि। किनकि पक्षपाती मान्छे जस्तै अब पृथ्वीनारायण शाहलाई फलो गर्यो भने चाहिँ त्यसलाई विरोध गर्ने मान्छेसँग झगडा भइरहन्छ, विरोध गर्यो भने फेरि फलो गर्ने मान्छेसँग झगडा हुन्छ। अनि झगडा गर्नु जिन्दगीको उद्देश्य हो कि प्रेम गर्नु उद्देश्य हो? प्रेम। त्यो प्रेमको लागि पहिला त बुझ्नु पर्यो यथार्थ के हो। किनकि यो हेर्ने दृष्टिकोण हो। सत्य भनेको दृष्टिकोण हो। यसरी हेर्दा यो चित्र आउँछ, यसरी हेर्दा यो चित्र आउँछ। त्यो कुराको दोस्रो पाटो। अब त्यस्तै त्यो कुरामा प्रसङ्गवश आएको तेस्रो पाटो पनि छ। जसरी मैले प्रसङ्गवश बाहुन छेत्रीको कुरा उक्काएँ। बाहुन छेत्री जाति कहाँबाट आए? बाहिरबाट आए, ककेसियाबाट आए भन्छन् छेत्रीहरू, बाहुनहरू, खसहरू, र यिनीहरू पनि बाहिरबाट आए। त्यसकारण चाहिँ यहाँका बासिन्दाहरू भनेको तिब्बतबाट आएका, बाहिरबाट आएका, यी जोडेर बसेका नयाँ जातिहरू पनि बनेको यस्तो ठाउँ हो यो। त्यसैले यसलाई विरोधी पक्षले या विरोधी पाटोबाट हेर्दा यो देश यस्तो चित्र आउँछ, पोजिटिभली हेर्दा यस्तो, नेगेटिभली हेर्दा यस्तो आउँछ भन्ने पोजिटिभ थिङ्किङ र नेगेटिभ थिङ्किङ अथवा ल्याटरल थिङ्किङ र लिनियल थिङ्किङको व्याख्या थियो त्यो। तर अब समस्या कहाँनिर भइदियो भने त्यो झन्डै चाहिँ 1-1.5 घन्टाको प्रवचन, त्यसमध्ये यो पृथ्वीनारायण शाहको यो प्रसङ्ग 3 मिनट जतिको छ। प्रसङ्गवश उदाहरण भनेको त्यो लामो त हुँदैन, त्यसलाई मात्रै काटेर त्यो भिडियोलाई अगाडिको पाटोलाई फालिदिएर पछाडिको पाटो सबैलाई फालिदिएर विकासानन्दले पृथ्वीनारायण शाहलाई, नेपालीलाई, नेपाल राष्ट्रलाई गाली गरे भनेर त्यो अर्थ अर्थ्याउन थाले त्यो भिडियो। खन जसले यो भिडियोलाई एडिट गरे, काटकुट गरेर यताबाट एक टुक्रा, यताबाट एक टुक्रा, यसो गर्न पाइन्छ? यसलाई साइबर क्राइम भनिन्छ। हो, म त्यो साइबर क्राइमको शिकार भएँ। अब जसले नेपालमा अनदेखा सच्चाइ यस्तो कुनै एउटा च्यानल छ, इतिहास, नेपाल इतिहासको अनदेखा सच्चाइ भन्ने, उसले पहिलोचोटि एडिट गरेर राखेको देखिन्छ। त्यसपछिबाट त्यसलाई प्रस्तुत गरेर यति नेगेटिभ कमेन्ट, अब पोजिटिभ पनि छन् त्यहाँ, पोजिटिभ नेगेटिभ दुवै कमेन्ट चाहिँ अहिले पनि त्यो पछिल्लो समयमा पनि त्यही भिडियोलाई रिपिट गरेर मान्छेले मलाई बदनाम गर्न खोजिरहेको छ। मलाई बदनाम गरेर म के हुने हो र? ठिकै छ, मलाई त केही घाटा पर्ने कुरा त भएन, तर घाटा कसलाई हुन्छ त भन्नाले यो ज्ञानबाट शिक्षा पाउने मान्छेले त अर्थ के लाउँछ? विकासानन्द भन्ने मान्छे त दलाल रहेछ, यो त डलर खाँदो रहेछ, राइट? मैले डलर खाएको एउटा प्रमाण लिएर आउनुहोस्, जति करोड भए पनि इनाम दिन तयार छु बाहिरबाट त्यसरी, राइट? भन्ने मान्छेले त्यस्तो आरोप लगाइरहेका हुन्छन्। यो त भारतीय दलाल, अमेरिकाको डलर। एकचोटि प्रमाणित गरेर हेर्नुहोस्, मैले गरिरहेको सारा काम छोडेर चुपचाप बसिदिन्छु। Can imagine? तर मान्छेले त्यस्तो अर्थ लगाएर अहिले पनि भिडियो चाहिँ अपलोड गरिरहेका छन्। जसले जिन्दगीभर मैले पृथ्वीनारायण शाहको उदाहरण दिँदा जहिले पनि पृथ्वीनारायण शाहले काशीमा गएर बन्दुक किनेर ल्याए र यसरी चाहिँ उनले दूरदर्शिता सोचे र त्यही कारणले गर्दा उनी अगाडि आए भन्ने उदाहरण जहिले पनि दिन्छु, पोजिटिभ। अहिलेसम्मको यो 30 वर्षको यो अभियानमा मैले कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि वर्गलाई, कुनै पनि धर्मलाई, कुनै पनि गुरुलाई पर्टिकुलरली विरोध गरेको थाहा छैन तपाईँहरूलाई? म कसैलाई यो मान्छे यस्तो भनेर कहिले पनि भनेकै छैन, किनकि यो हाम्रो पाठै होइन। यो अध्यात्म भनेको सबैप्रतिको प्रेम हो र त्यो प्रेमलाई बुझाउनलाई अहङ्कार त तोड्नु पर्यो, त्यो प्रेम जगाउनलाई अहङ्कार तोड्नु पर्यो। त्यो अहङ्कार तोड्नुको लागि प्यारलल थिङ्किङ नगरिकन असम्भवै हुँदैन, रिभर्स थिङ्किङ नगरिकन अहङ्कार तोड्दै तोड्दैन। त्यो हिसाबले जुन प्रवचन ताकि सबैको अहङ्कार टुटोस् र सबैमा प्रेममा जागोस्। र त्यो भिडियोको प्रस्तुतिले के देखाइदियो त भन्नाले विकासानन्द भन्ने त यहाँ त यो जातिहरू लडाउने मान्छे रहेछ, यो बाहुन क्षेत्रलाई चाहिँ बाहिरबाट आएको भनेर यहाँका नेवारहरू यहीँका रैठाने भनेर उस्काइरहेको छ। त्यो भनेकै होइन, मैले त सबै बाहिरबाट आएको भनेको छु। इतिहास त्यही होइन, माछा बाहेक र माछा र अन्य जलचर यी त्यो बेलाका बाहेक अरू त सबै रैठाने होइन, कोही पनि रैठाने होइन, सबै बाहिरबाट आएको, राइट? त्यसकारण यहाँ हामी गर्व नगरौँ, प्रेम गरौँ भन्ने सन्देशलाई जसरी अचेलको भिडियोको माध्यमबाट, अचेलको मिडियाको माध्यमबाट या नेटको माध्यमबाट जसरी बाहिर आइरहेको छ, यो साह्रै दुःखद कुरा हुन्छ अरू मान्छेको लागि पनि, किनकि त्यसपछि त सिक्न छोडिदिन्छ, त्यसपछि त गाली गर्न थाल्छ। हो, तपाईहरुले यो भिडियो हेर्नुभएकाहरूले हात उठाउनुहोस् त। ओह, अहिले पनि केही साथीहरूले हेरिरहनु भएको छ। So this is the fact. अब हामीले यस सन्दर्भमा तपाईहरुलाई पनि अझै तपाईहरु यहाँ साक्षी हुनुहुन्छ, जिज्ञासा छ भने, क्रस क्वेसनै छ भने यही प्रश्नानुसार र त्यो भिडियोको सन्दर्भमा तपाईँ कुनै जिज्ञासा छ भने प्लिज सोध्नुहोस्, ताकि अझै स्पष्टीकरण हुन जान्छ मैले जवाफ दिँदा। कसै केही प्रश्न छ यही सेरफेरमा?
त्यसलाई पत्याएनौँ गुरु हामीले, त्यसलाई पत्याएनौँ, त्यो एउटा सन्दर्भमा आयो त्यतिकै आयो भन्ने सोच्यो।
हजुर, होइन,
अब तपाईँको हामीलाई सबै थाहा थियो, हामीले त्यो पत्याएनौँ, त्यो क्वेसन छैन।
पत्याउनु भएन, त्यस कारण तपाईँ यहाँ हुनुहुन्छ, पत्याएकाहरू आउनु छोडेका हुन्। अब उसको हिसाब कसले राख्ने? समस्या त आएकाहरूको होइन नि, समस्या त घृणा गरेर बसेकाहरू छन्। नेपालमा एउटा यसरी चिन्तन हरेकतिरबाट हामीले कुनै पनि होइन, कुनै हिन्दूको, कुनै बौद्धको, कुनै जैनको, कुनै राष्ट्रको, कुनै धर्मको कतै पनि नटिकिकन, कसैलाई हामीले सहयोग नलिकन मनोक्रान्तिलाई अभियानलाई सञ्चालन गरिरहेका छौँ। इभन अहिलेसम्म मनोक्रान्ति अभियानले कसैसँग चन्दा समेत लिएर चाहिँ हामीले कुनै पनि कार्यक्रम गरेका छैनौँ। सानतिनो कार्यक्रम गर्नुपर्दा त्यस अलिअलि चन्दा लिन्छौँ, त्यो ठुलो चन्दा हुन्छ नि 10 लाख 20 लाख करोड, त्यसरी कसैसँग केही नलिकन यो मुभमेन्टलाई अहिलेसम्म चलाइरहेका छौँ। त्यही कारणले हामीले हाम्रा क्लासहरूमा अस्ति एकजना मित्रले सोध्नु पनि भयो, तपाईँहरूले चार्ज किन लिनुहुन्छ? चार्ज लिएन भने त हामी यो देशबाट डिस्चार्ज हुनुपर्ने हुन्छ, किनकि हामीले न विदेशीहरूबाट पैसा लिन्छौँ न नेपाल सरकारले हामीलाई पैसा दिएको छ, राइट? भनेपछि त हामीले चार्जै लिएर चलाइरहेका छौँ। हाम्रो रियालिटी त्यही हो। त्यसकारण अहिलेसम्मको मितिमा हामीले जे गरिरहेका छौँ कसैको पक्ष नलिकन गरिरहेका छौँ। अहिलेसम्म यो मान्छे ठिक यो मान्छे गलत भन्ने बहस हामीले कहिले पनि गरेनौँ। ठिक र गलत भन्ने कुरा दृष्टिकोणको कुरा हो भन्ने व्याख्या हो। त्यसकारण तपाईँहरू स्पष्टीकरण चाहनुहुन्छ भने अझै पनि सोध्न सक्नुहुन्छ।